संघका वरिष्ठ उपाध्यक्ष एवं रत्ननगर महोत्सव 2078 का मेला व्यवस्थापन समितिका संयोजक शङ्कर गिरीज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। आदरणीय व्यक्ति महानुभावहरू, हाम्रो मुख्य प्रायोजक होटल सेभेन स्टार सौराका प्रमुख माधव गौडज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। प्रायोजकका रूपमा रहनुहुने शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित गार्डन मार्ट डिपार्टमेन्ट स्टोरका प्रमुख जुली छेत्रीज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु।
गर्नुहोस् न है, कार्यक्रममा छु।
चिकन एन्ड एग फुड फेस्टिभलका प्रायोजक जावलाखेल एन्ड ग्रुप अफ इन्डस्ट्रिज प्रालिका प्रमुख एवं प्रतिनिधिज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। आधिकारिक बैंक नारायण डेभलपमेन्ट ब्याङ्कका प्रमुख एवं प्रतिनिधिज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। आधिकारिक पानी, आधिकारिक बिमा, प्रवेशद्वार सौजन्य, टिकट सौजन्य, परिसर सौजन्य, रेस्टुरेन्ट सौजन्य, सहयोगी संस्था, इन्टरनेट सहयोगी संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। यसै क्रममा रत्ननगर महोत्सव 2078 का स्ट्यान्डिङ कमिटीका सम्पूर्ण साथीहरूलाई म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। उपस्थित सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, सम्पूर्ण सम्पूर्णलाई यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। कर्मचारी मित्रहरूलाई पनि म यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। साथै आज हामीलाई एउटा खुसीको विषय पनि छ। हामी रत्ननगर महोत्सव 2078 को पूर्व सन्ध्यामा आज यहाँ पत्रकार सम्मेलन गर्दैछौँ। यसै सन्दर्भमा आफ्नो स्वागत मन्तव्य तथा कार्यक्रमको बारेमा प्रकाश पारिदिन रत्ननगर महोत्सव 2078 का मूल समिति संयोजक एवं रत्ननगर वाणिज्य सङ्घका आदरणीय अध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रत्ननगर उद्योग वाणिज्य सङ्घद्वारा आयोजित रत्ननगर नगरपालिकाद्वारा संरक्षित रत्ननगर महोत्सव 2078 को पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने हाम्रा आजका यस पत्रकार सम्मेलनका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका उपप्रमुख श्री विमला दवाडीज्यू र त्यसैगरी पत्रकार महासङ्घ चितवनका अध्यक्ष श्री नारायण अधिकारीज्यू, रत्ननगर महोत्सव 2074 र 76 का संयोजक रत्ननगर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष राजाराम रेग्मीज्यू, रत्ननगर महोत्सव 2072 का संयोजक तथा रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष ज्ञानबहादुर विश्रालज्यू, रत्ननगर महोत्सव 2068 र 70 का संयोजक तथा पूर्व अध्यक्ष दीपक कुमार कर्मचारीज्यू, रत्ननगर महोत्सव 2066 का संयोजक एवं रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठज्यू, रत्ननगर महोत्सव 2064 का संयोजक तथा पूर्व अध्यक्ष नारायण काजी श्रेष्ठज्यू, रत्ननगर महोत्सव 2062 का संयोजक एवं पूर्व अध्यक्ष केशव नारायण श्रेष्ठज्यू, रत्ननगर महोत्सव 2060 का संयोजक तथा रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आदरणीय गोपाल राज कर्मचारीज्यू र त्यसैगरी रत्ननगर उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष आदरणीय हरिशरण पाठकज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष शङ्कर गिरीज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घका पदाधिकारी एवं कार्य समिति एवं कर्मचारी साथीहरू, पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष श्री होमनाथ सापकोटाज्यू, मुख्य प्रायोजक यस हाम्रो रत्ननगर महोत्सव 2078 का मुख्य प्रायोजक सेभेन स्टार सौराका प्रमुख माधव दुवाडीज्यू र यसै गरी हाम्रो यस रत्ननगर महोत्सव 2078 का प्रायोजक शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित गार्डन मार्टका डिपार्टमेन्ट स्टोरका प्रमुख जुली छेत्रीज्यू, चिकन एन्ड एग फुड फेस्टिभलका प्रायोजक जावलाखेल ग्रुप एन्ड इन्डस्ट्रिजका प्रतिनिधि प्रमुखज्यू, त्यसैगरी नारायणी औद्योगिक विकास ब्याङ्क यस रत्ननगर महोत्सवका आधिकारिक ब्याङ्कका प्रतिनिधिज्यू, त्यसैगरी खानेपानी, आधिकारिक पानी, आधिकारिक बिमा, प्रवेशद्वार सौजन्य, टिकट सौजन्य, रेस्टुरेन्ट परिसर सौजन्य, सहयोगी संस्था, इन्टरनेट सहयोगी संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण पत्रकार तथा मिडियाकर्मी साथीहरू, यहाँ सर्वप्रथम यहाँहरूलाई म रत्ननगर महोत्सव 2078 को तर्फबाट स्वागत गर्न चाहन्छु। रत्ननगर महोत्सव हाम्रो पहिचान, व्यावसायिक कृषि र पर्यटन प्रवर्धन हाम्रो अभियान। समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 2078 को 11औं संस्करण सन्दर्भमा विविध जानकारी दिने उद्देश्यले यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। विगत दुई दशकदेखि प्रत्येक दुई दुई वर्षमा आयोजना हुने यस रत्ननगर महोत्सवले समग्र जिल्ला तथा विशेष गरी पूर्वी चितवन र रत्ननगरको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, विज्ञान, प्रविधि, कला, संस्कृति, व्यापार, व्यवसाय र अन्य आर्थिक महत्त्वका क्षेत्रहरूको आधुनिकीकरण र वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुखीकरण गराउने प्रमुख उद्देश्य लिएको छ। कोरोना महामारीको कारण सृजित आर्थिक, सामाजिक प्रतिकूलता र विषम परिस्थितिका बीच अहिले हामी नेपाली अर्थतन्त्रको वृद्धि, ग्रोथ र पुनरुत्थान रिकभरीको राष्ट्रिय एजेन्डा कार्यान्वयनमा चरणमा छौँ। विगतदेखि नै रत्ननगर उद्योग वाणिज्य सङ्घले नेपाली उत्पादनहरूको बजार प्रवर्धनका साथै स्थानीय कृषि, पर्यटन, शिक्षा र स्वास्थ्यको विकास र विस्तारमा अग्रसर रही दशौं पटक महोत्सव सफलतापूर्वक सम्पन्न गरिसकेको कुरा स्मरण गराउँदै यसलाई अझै परिष्कृत र परिमार्जित सहित रत्ननगर नगरपालिकाको संरक्षकत्व र रत्ननगर उद्योग वाणिज्य सङ्घको आयोजनामा मिति 2078 पौष 27 देखि माघ 8 गतेसम्म रत्ननगर नगरपालिका स्थित टिकौली चौरमा 11औं संस्करणको रूपमा रत्ननगर महोत्सव 2078 को आयोजना गर्न लागेका छौँ। रत्ननगर महोत्सव 2078मा उद्योग, व्यापार, कृषि, पर्यटन, स्थानीय कला र संस्कृतिसहित राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा बहुराष्ट्रिय गरी करिब 350 स्टलहरू रहनेछन्। हुने यस महोत्सवले विशेष सामाजिक एवं सांस्कृतिक महत्त्व बोकेको छ। यसले समग्र आर्थिक क्रियाकलापहरूमा गतिशीलता ल्याउन, स्वदेशमा उत्पादित वस्तु तथा सेवाको बजार पहिचान गरी नवव्यवसायी र व्यावसायिक क्षेत्रको प्रवर्धनलाई महत्त्वपूर्ण प्रवर्धनलाई प्रोत्साहन गर्नु साथै उद्योग एवं व्यापार प्रवर्धनको लागि स्थानीय तथा स्वदेशी औद्योगिक उत्पादनहरूको प्रवर्धन, प्रचार प्रसारको लागि समेत त्यत्तिकै महत्त्व राख्ने कुरा छर्लङ्गै छ। यसपटकको महोत्सवमा 3 लाखभन्दा बढी दर्शकहरूले अवलोकन गर्ने र करिब 15 करोडभन्दा बढी कारोबार हुने अपेक्षा र अनुमान गरिएको छ। रत्ननगर महोत्सव 2078लाई भव्यताका साथ सम्पन्न गर्न मूल समिति, स्टेरिङ कमिटी, सल्लाहकार समिति लगायत विभिन्न कार्यका लागि 39वटा कार्यगत समितिहरू गठन गरी तदारुकताका साथ काम अगाडि बढाइसकेको छ। चितवनवासीहरूले गौरव र पर्वको रूपमा मान्दै आएको रत्ननगर महोत्सव व्यापार व्यवसायको जगतमा उत्कृष्ट र अनुपम नमुनाको रूपमा रहेको छ। बृहत व्यावसायिक कृषि प्रदर्शनी तथा प्रतियोगिता, ताजा तरकारी, थोपा सिँचाइ प्रविधि, केरा, माछा, च्याउ, दुग्धजन्य पदार्थ, पोल्ट्री, महसँगै चितवनमा प्रबल सम्भावना भएका कृषि तथा पशुजन्य व्यवसायलाई विशेष जोड दिएका छौँ। स्थानीय स्तरमा उत्पादित ताजा तरकारी, फलफुल, दुग्धजन्य पदार्थ, पोल्ट्री लगायत कृषि व्यवसायसँग सम्बन्धित विभिन्न सेवा, प्रविधि एवं मल बिउ बिजनहरू महोत्सवमा प्रदर्शनको व्यवस्था गरिनेछ। महोत्सव अवधिभर कृषिसँग सम्बन्धित विभिन्न गोष्ठी, अन्तर्क्रिया कार्यक्रम, चितवनको आर्थिक विकास र उन्नयनका लागि विशेष आर्थिक क्षेत्रको स्थापना र चुनौती विषय गोष्ठी पनि सञ्चालन गरिनेछ। महोत्सवमा माछा पालनमा नयाँ बायोफ्लक प्रविधि प्रदर्शनी साथै माछा पालन गर्ने तरिका तथा बजारीकरणको विषयलाई पनि प्राथमिकता राखिएको छ। माछा पालन व्यवसायको प्रवर्धनको लागि महोत्सवमा माछाको भुराको प्रदर्शनी, अत्याधुनिक माछा सहितको पोखरी, माछालाई आवश्यक पर्ने औषधि तथा दाना स्टलहरू, चेतनामूलक सामग्री, श्रव्य दृश्य तथा सेमिनार गरिनेछ। यस वर्षको महोत्सवमा पनि पर्यटन प्रवर्धनका विभिन्न कार्यक्रम अन्तर्गत चितवनका प्रमुख पर्यटकीय गन्तव्य सौरा, टिकौली होमस्टे, चेपाङ बस्ती र समाजसँग साक्षात्कार हुन पहाडी पदयात्रा मार्ग सिराइचुली, उपरदाङगढी, रत्नगर क्षेत्रका टिकौली ताल, चेपाङ ताल, बिसेजार ताल, टिकौलीमा रहेको जैविक विविधता सूचना केन्द्रको प्रचार प्रसार र व्यवस्था पनि मिलाइएको छ। अटो, कृषि, शैक्षिक, पशुपक्षी व्यवसायसँग सम्बन्धित छुट्टै परिसर रहनेछ। विगतका वर्षमा जस्तै बालबालिकाहरूका लागि फन पार्क परिसरले पनि निरन्तरता पाउनेछ। विगत जस्तै महोत्सव पौष 29 देखि 3 गतेसम्म 5 दिनसम्म रत्नगरको टाँडी बजारमा विभिन्न जनजातिको विशेष खाना उपभोक्ताहरूलाई गुणस्तरीय उत्पादनका लागि मासु विशेष परिकारसहित चौथो पटक chicken and egg food festival आयोजना गरिएको छ। रत्ननगर महोत्सवमा राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूको मनोरञ्जनात्मक सांस्कृतिक प्रस्तुति तथा स्थानीय स्तरका उदयमान तथा अवसरबाट वञ्चित प्रतिभाका कला प्रस्तुति अवसर महोत्सव अवलोकनकर्ताको आकर्षण हुने गरेको छ। यस वर्ष अझ भव्य र व्यवस्थित सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्ने तयारी गरिएको छ। विभिन्न आदिवासी जनजातिका वेशभूषा तथा नृत्यसहितको कला संस्कृति प्रदर्शन गरिनेछ। महोत्सवको उद्घाटनको अवसरमा विभिन्न जनजाति, धार्मिक, सांस्कृतिक, शैक्षिक तथा अन्य सङ्घ संस्थाको सहभागितामा बाजा र झाँकी सहितको शोभायात्रा निकालिनेछ। चितवनको विविध गतिविधि समाविष्ट गरेको रत्ननगर महोत्सव स्मारिका पनि प्रकाशित गरिनेछ। सुरक्षाको दृष्टिकोणले महोत्सवलाई पूर्ण अत्याधुनिक सीसीटिभीबाट निरीक्षण गरिनेछ भने 5 करोड बराबरको बिमा व्यवस्था गरिएको छ। रत्ननगर महोत्सव 2078 का मुख्य प्रायोजक होटल सेभेन स्टार सौरा, रत्ननगर चितवन, प्रायोजक शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित garden mart department store, Ratnanagar Chitwan chicken and food फेस्टिभलका प्रायोजक जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजको उत्पादनलाई बडवाइजर बियर, रुसलान भोड्का, आधिकारिक bank Narayani development limited, Ratnanagar Chitwan, बिमा आधिकारिक बिमा अजोड इन्सुरेन्स प्रणाली, आधिकारिक पानी फ्यामिली एन्ड फुड बेभरेज कलकल र ब्रदर्स फुड एन्ड बेभरेज प्रणाली माउन्टेन ड्रप रत्ननगर। सौजन्य टिकट सौजन्यमा रिद्धि सिद्धि सिमेन्ट प्रणाली, मूल गेट सौजन्य एक्सपर्ट एजुकेसन रत्ननगर, सहयोगी संस्था निम्बस रेस्टुरेन्ट परिसर सौजन्य भेन्चुरा मोटर्स प्राइभेट लिमिटेडको RC Cola, internet partner Classitech private limited, एक दिने सांस्कृतिक कार्यक्रम प्रायोजक तिरुपति प्रिन्ट्स प्रणाली रत्ननगर र प्रवर्धकको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेश, प्रदेश सरकार, कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेश हेटौँडा, जिल्ला समन्वय समिति घरेलु तथा साना उद्योग कार्यालय चितवन, कृषि विज्ञान केन्द्र चितवन, भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र चितवन रहेको छ। यसपटकको टिकट शुल्क सर्वसाधारणतर्फ रु 50 र विद्यार्थीलाई रु 25 राखिएको छ। ज्येष्ठ नागरिक र फरक क्षमता भएको नागरिकलाई परिचयको आधारमा निःशुल्क प्रवेशको व्यवस्था गरिएको छ। विगतमा महोत्सवहरूमा झैँ यसपटक पनि सञ्चारकर्मी महानुभावहरूलाई प्रवेश सुविधाका निम्ति आफ्नो समाचार प्रतिष्ठानको परिचय पत्र प्रयोग गर्न सकिने व्यवस्था गरिएको छ। यसै सन्दर्भमा यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई आफ्नो सञ्चार माध्यमबाट यस महोत्सवको उद्घाटन पूर्व र अवधिभरमा सञ्चालित कार्यक्रमहरू तथा गतिविधिहरूलाई उचित स्थान दिनुभई महोत्सवको व्यापक प्रचार प्रसारमा सहयोग गरिदिनु हुन पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। साथै रत्ननगर महोत्सव 2064मा पर्याकोटको हृदय विदारक दुर्घटनाले हामीलाई कहिले निको नहुने घाउको रूपमा पीडा दिने गरेको छ। दुर्घटनामा दिवंगत हुनुभएका तत्कालीन सङ्घका कार्य समिति सदस्य एवं महोत्सव कला संस्कृति समितिका संयोजक हाम्रा आत्मीय मित्र जो स्वर्गीय जोगत कृष्ण प्रजापति, मेघनाथ उप्रेती र लक्ष्मी विकलाई समेत सम्झनामा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइते पत्रकार तथा मित्रप्रति हृदयदेखि सहानुभूति प्रकट गर्न चाहन्छौँ। अन्त्यमा चितवन जिल्लाको विशिष्ट पहिचानलाई नेपाली जनमानससम्म पुर्याउन यस रत्ननगर उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने गरेको रत्ननगर महोत्सव आज ऐतिहासिक 11औं संस्करणसम्म आइपुग्दा यस क्षेत्रको विकासको घोतकको रूपमा स्थापित हुँदै गइरहेको महसुस गरेका छौँ। यो निरन्तर श्रृङ्खलाबाट पनि समग्र आर्थिक सम्भावनाहरूको प्रचुर खोजी गर्दै हाम्रा सामाजिक, सांस्कृतिक, पर्यटकीय एवं ऐतिहासिक धरोहरहरूको प्रवर्धन सम्वर्धन गर्ने कार्यमा सकारात्मक र दिगो प्रभाव पार्ने कुरा छर्लङ्ग नै छ।
जसले गर्दा आगामी दिनहरूमा समृद्ध नगर बृहत रत्ननगर बनाउने साझा अभियानमा यो एउटा कोसे ढुङ्गा हुनेछ भन्ने विश्वास राखेका छौँ। यसकारण समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 2078 को सफलताका लागि अधिकतम जनसहभागिता जुटाई ऐतिहासिक सफलता दिलाउन महोत्सवलाई रत्ननगर र चितवनमा मात्र होइन समग्र मुलुकको आर्थिक विकासका लागि अझ परिष्कृत रूपमा सफल बनाउन सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी स्थानीय तथा राष्ट्रिय स्तरमा सञ्चालित सम्पूर्ण सञ्चारकर्मी संस्था सबैबाट रचनात्मक सहयोग सुझावको अपेक्षा गरिएको छ र पूर्ण सहयोग मिल्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। र अन्तमा अवलोकन गरौँ, सहभागी बनौँ, सफल पारौँ। धन्यवाद।